साथीभाइहरू, फेरि एउटा नयाँ च्यानलमा हजुरहरूलाई। अनि म चाहिँ छु अहिले कोठाबाट निस्किएर हल्का मुर्गो भन्ज्याङ एक्सप्लोर गर्न आएको। अनि अघि भिडियो बनाएको थियो, भिडियो नै कस्तो अड्क्यो कि, अनि खासै राम्रो आएन। अहिले चाहिँ यसो मुर्गो भन्ज्याङको भिडियो देखाउन भनेर तपाईँलाई यहाँको ठाउँहरू देखाउनु खोजेको। So welcome back to my channel है सबैजनालाई। मलाई चाहिँ यो ठाउँ आउन एकदम मनपर्छ कि, किन हो यस्तो रमाइलो ठाउँ पनि छ, त्यही भएर मनपर्छ कि। मलाई चाहिँ घुम्न र भिडियो गर्न चाहिँ एकदम मनपर्छ। हेर्दै गर्नु होला है फेरि, अनि अगाडि देखाउने छु तपाईँलाई। र साथीभाइहरू, म चाहिँ भ्यू टावरमा आइसकेको छु। भ्यू टावरमा आएर भिडियो गर्दैछु। सो यताको सुटहरू हाल्दैछु। सो यहाँनिर डेटिङ गर्ने गर्लफ्रेन्ड बोयफ्रेन्ड आएर यहाँ डेटिङ गर्ने ठाउँहरू रहेछ, यो रिसोर्टहरू छ कि। म चाहिँ यत्तिकै यहाँको ठाउँ एक्सप्लोर गर्न मन छ, त्यही भएर तपाईँहरूलाई देखाउन खोजेको मात्र हो। तपाईँ पनि यहीँ आउनुभयो भने तपाईँहरू पनि यहाँ सेकुवा कर्नर पोर्क मासु सेकुवादेखि सबै पाउँछ भनेर यहाँ ब्यानरमा बोर्डमा लेखेको रहेछ। अनि तपाईँलाई म चाहिँ यहाँको ठाउँहरू देखाइरहेको छु। धेरै दिन पनि भयो, ग्याप भयो, भिडियो आएन भनेर मेरो चाहिँ एकदम ग्याप पनि भएछ कि। अनि कोठाबाट एकछिन निस्किएर तपाईँहरूलाई यहाँको सानो भिडियो देखाइदिउँ भनेर यसो। म त अब यताकै मान्छे भए पनि यो एरियामा चाहिँ कसैले यो ठाउँको बारेमा कसैले पनि यहाँकै लोकलको मान्छेहरूले चाहिँ कहिले पनि भिडियो गरेको छैन क्या। म नै हो कि यहाँको भिडियो गर्ने र फर्स्ट भ्लगर भिडियो गर्ने भने चाहिँ म नै छु कि यो एरियाको, यो गोलढुङ्गा एरियाको। अनि अब त्यही नै छ, अब कस्तो हुन्छ तपाईँहरूलाई इन्टरटेनमेन्ट देखाउनेछु। यहाँ आइसकेको छु म चाहिँ, हेर्दै गर्नुहोला है त। हल्का माथि जान लाग्यो म चाहिँ है त, अनि फेरि फर्किनेछु, हेर्दै गर्नुहोला। र साथीभाइहरू, भ्यू टावरमा आएको छ तर बाटो छैन रहेछ, बाटो यस्तो खत्तम बाटो रहेछ, जङ्गलमा नजाउँला डर लाग्यो। अब म चाहिँ यहाँ अहिले एउटा रिसोर्टमा आएको छु। यही रिसोर्टमा आएर बसेर यसो हल्का यहाँको ठाउँको अनुभव गरेको। सो फर्किन मन लाग्यो मलाई चाहिँ, खासै भिडियो बनाउनु मन लागेन। भिडियो त बनाउनु मन लाग्छ, तैपनि एकको अब ठाउँ त्यहाँ बिग्रेको रहेछ क्या, झाडी झाडी रहेछ, त्यही भएर खासै भिडियो बनाउनु मन लागेन। तपाईँहरूलाई अब यो एरिया देखाइहाल्छु, तपाईँहरू पनि घुम्न आउनु है। कुन चाहिँ रिसोर्ट भने यो रिसोर्टमा घुम्न आउनु होला, दामी ठाउँ छ यो रिसोर्ट, एकदम बेस्ट एरिया छ यो रिसोर्टमा त मान्छेहरू थुप्रो सुटिङदेखि एरियाको मान्छेहरूदेखि लिएर सबै भिडियो गर्न आउँछ र घुम्न पनि आउँछ। र त्यही हो, अगाडि भेट्नेछु। ल है साथीभाइहरू, म चाहिँ फर्किसकेँ। यसो हल्का तपाईँहरूलाई ठाउँ देखाइदिउँ न भनेर अनि यसो फर्केको अवस्था। अनि धेरै दिन पनि भयो फर्किसकेँ हो म चाहिँ। अब किन बसिरहनु भनेर खासै मन परेन नि त, त्यही भएर अब पछि भिडियो मेरो गाउँको आउँछ है, नेक्स्ट भिडियो चाहिँ साथीभाइहरू। अनि त्यो भिडियोमा चाहिँ तपाईँहरूले सक्दो माया गरिदिनु होला होइन, सक्दो सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु है।
ए है त, त्यही भन्न चाहन्छु। हेर्दै गर्नुहोला मेरो भिडियोहरू। म चाहिँ एकछिन बसेको छु है साथीभाइहरू। कस्तो भन्दाखेरि यसो तपाईँहरूलाई बसेर एकछिन रेस्ट गरेको, यसो रोडमै रेस्ट गर्नु मलाई हात धेरै, हात धेरै दुख्यो कि यो हात धेरै दुख्यो, हत्केलाहरू लास्टै चलाउनु गाह्रो भयो। अनि यसो हावा खान निस्किएको कि म कस्तो हुन्छ भनेर। तपाईँहरू पनि यो एरियामा आउनु होला। एरिया रहेको छ यही हो मुड्कु भन्ज्याङ एरिया। यहाँबाटदेखि लिएर सबै कहाँ पुग्छ भनेदेखि यो मुड्कु भन्ज्याङको यो चोगाउँ भन्ने एउटा धरारा जस्तो छ, त्यहाँ गएर यो बाटोबाट तपाईँहरू जान सक्नुहुन्छ। अनि म चाहिँ यसो हल्का रेस्ट गरेको 2 मिनट जति, म त्यहाँबाट अनि तपाईँहरूलाई भेट्नेछु है त, हेर्दै गर्नुहोला। ल साथीभाइहरू, यहाँ चाहिँ रिसोर्ट पनि रहेछ। यसो रिसोर्ट देखाइदिनु मलाई क्या तपाईँले, मजाको रिसोर्ट छ है। अनि त्यहाँ एउटा दिदी जाँदै रहेछ है, यहाँकै साउनी, यहाँकै रिसोर्टको रहेछ साउनी होला दिदी होला। अनि घाम लागिरहेछ साथीभाइहरू, म तपाईँहरूलाई फेरि अगाडि भेट्नेछु। र साथीहरू, म अघिकै ठाउँ आइपुगेँ, माथिसम्म गएको तर मलाई त्यो ठाउँ मन परेन। अनि फेरि माथिसम्म गएर तपाईँहरूलाई हल्का आफ्नो यहाँको देखाउनु मन लागेर अनि यसो देखाइदिएको है। अब फेरि अघिको त सधैँ के देखाउनु होइन, अब यहाँ देखाउँछु तपाईँलाई। यो यस्तो ठाउँहरू छ, यहाँ चराहरू उडिरहेको छ, मजाको ठाउँ। हेर्दै गर्नु होला है त साथीभाइहरू। र साथीभाइहरू, म चाहिँ फर्किसकेँ, माथिसम्म गएको। यसो हल्का तपाईँहरूलाई त्यहाँको अलिक भिडियो यसो सानो भ्यूहरू देखाइदिएको, ठिक ठिकै लाग्यो। अब म जहिले आइरहेको एरिया पनि हो यो, त्यही भए पनि म अब सधैँभरि तपाईँहरूलाई एउटा नै ठाउँ किन देखाइरहनु भनेर के साथीभाइहरू, तपाईँहरूलाई पनि बोर लाग्छ नि त। त्यही भएर एउटै ठाउँलाई देखाएर तपाईँहरूलाई देखायो भने त्यो पनि मजा आउँदैन। त्यही भएर अब तपाईँहरूलाई बिस्तारै बिस्तारै म नेक्स्ट भ्लग, अब मेरो गाउँको भ्लगहरू भिडियोहरू पनि देखाउने छु। अनि तपाईँहरूले त्यहाँबाट रमाइलो गर्नु होला। गाउँको पनि योभन्दा अगाडि त मैले हालेको छु भिडियो, तैपनि तपाईँ मेरो काम छ। अब त्यो दिनमा चाहिँ मेरो कस्तो छ भने सानो काम छ, गाउँमा जाने काम नै, आफ्नै यस्तो कामहरू छ। यो हेर्नु सक्नुहुन्छ कस्तो राम्रो, आहा कस्तो राम्रो फल हेर्नु न, कस्तो मजाको फल, फुल क्या फुल, फल भन्नाले I mean कस्तो भन्नु बिर्सेछु, फुल कस्तो राम्रो पहेँलो फुल छ क्या साथीभाइहरू, हेर्नुभयो होला नि। यस्तो जङ्गलमा चाहिँ घुम्न चाहिँ मजै आउँछ क्या साथीभाइहरू। तपाईँहरू पनि हाम्रो नेपालमा घुम्यो भने यस्तो जङ्गलहरू धेरै रमाइलो ठाउँ पनि छ। अब बिस्तारै बिस्तारै म इन्डियाको ट्राभल पनि एक्सप्लोर गर्ने धेरै मन छ, अब घुम्छु होला सायद, त्यो पनि मेरो दिन आउँछ कुनै दिन। भगवान्ले साथ दियो भने, अब मेरो युट्युबको साथीहरूले सपोर्ट दियो, साथ दियो भने म त्यहाँ पनि जाने हुन्छु। मेरो ड्रिम छ, त्यो पनि म पुरा गर्नेछु है त। हेर्दै गर्नु होला है साथीभाइहरू। र साथीभाइहरू, म चाहिँ फर्केर पनि आइसकेँ, खासै जानु मन लागेन, मेरो चाहिँ मुड अफ भयो, कस्तो अल्छी लागेर आयो मलाई चाहिँ, त्यही भएर। अनि यो तारमा के अल्झाएको छ, बत्ती दियो बत्ती जस्तो बोल अल्झाएको छ, मुड अफ भयो के साथीभाइहरू। अलिकता मलाई चाहिँ त्यहाँ भन नि अलिकता खासै घुम्न मन लागेन, अनि त्यही भएर तपाईँहरूलाई फेरि म त फर्किदिइहालेँ है। अब फर्केर अब आफ्नो कोठातिर आएको छु, अब कोठा जान लागेको। फेरि अघिकै रिसोर्टमा आएँ है, यो रिसोर्टमा आएँ। अब यहाँ मेरो रुम चाहिँ, मेरो कोठा चाहिँ यहाँबाट तलबाट जानुपर्छ। अब काठमाडौँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो दामी भ्यू छ हेर्नु है। घुम्नको लागि चाहिँ एकदम राम्रो ठाउँ छ यो वातावरण, एकदम एरिया नै राम्रो छ। यहाँ कारखाना पनि छ, खै के हो के को कारखाना हो थाहा छैन है साथीभाइहरू। अनि त्यही हो, तपाईँहरूलाई मैले अलिकता त्यहाँको म यसो हावा खान गएको सानो भिडियो मात्रै देखाएको, तैपनि कोठाबाट बाहिर निस्किएर कस्तो अल्छी लाग्यो नि त, त्यही भएर माथि गएर तपाईँहरूलाई रमाइलो देखाउँ भनेर मैले चाहिँ एकछिनको लागि चाहिँ म त निस्केको है। हेर्दै गर्नु होला अगाडि पनि है त। मेरो अब रुम गएर कोठा गएर भेट्नेछु।